नमस्ते। आज चाहिँ हामीले आइपी भर्जन 4लाई चाहिँ हेर्न गइरहेको छौँ। यस पार्ट 1, पार्ट 2, पार्ट 3 अब कतिवटा हुन्छ भिडियो चाहिँ I don't know है। अब अप टु न्युमेरिकल चाहिँ तपाईँहरूलाई म सिकाउँछु है। अब आइपी भर्जन 4 भनेको चाहिँ के रहेछ एकचोटि हेरिदिउँ है त। आइपी भर्जन 4 भनेको के हो तपाईँहरू सबैलाई थाहा छ होइन। आइपी भर्जन 4 भनेको चाहिँ तपाईँहरूले गरिरहेको इन्टरनेट प्रोटोकल भर्जन 4 है। आइपी भर्जन 4 मा चाहिँ कतिवटा बिट्स हुन्छ हामीलाई थाहा छ होइन, 32 बिट्स हुन्छ है, 32 बिट्स हुन्छ। यसलाई चाहिँ अब बिट्स हुन्छ र आइपी भर्जन 4 चाहिँ लाइक बाइनरी बिट्समा काम गर्छ, that means 0 and 1 है, बाइनरी बिट्समा काम गर्छ। बाइनरी बिट्स अब 0 र 1 मा चाहिँ काम गर्ने भयो है यसले चाहिँ। अब यसमा काम गर्दै जाँदाखेरि चाहिँ अब हामीलाई न्युमेरिकल पनि आउँछ एक्जामको लागि होइन। त्यो कसरी गर्ने भन्दाखेरि यो पहिला चाहिँ बेसिक कुराहरू चाहिँ first of all we have to know है। अब हेर्दै जाऊँ होइन। फर्स्टमा चाहिँ अब तपाईँहरूलाई चाहिँ अक्टेट भनेको के हो भन्ने कुरा नि म बुझाउँछु ल। यसमा चाहिँ ल 32 बिट हुन्छ होइन, 32वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32वटा जेरो है। अब 8वटा, 1 2 3 4 5 6 7 8 है, 1 2 3 4 5 6 7 8 है, 1 2 3 4 5 6 7 8 है, 1 2 3 4 5 6 7 8 8, यसरी चाहिँ हुँदो रहेछ है 32 बिट चाहिँ है। अब यस्तो हुन्छ कि 32 बिट है। ल अब हेर्नुहोस् त यहाँनिर कतिवटा बिट छ। अब यसलाई चाहिँ कति 32, टोटल 32 बिट छ। अब यसलाई चाहिँ 8वटा बिटमा चाहिँ डिभाइड गरेको रहेछ होइन त। 8 bits, 8 bits, 8 bits, 8 बिट्समा चाहिँ छ। 8 चौको 32, 8 4 32 होइन त। अब हामीलाई थाहा छ है सबै जेरो भनेको भ्यालु जहिले पनि यो सबै जेरो बाइनरी यो डेसिमलमा लाँदाखेरि चाहिँ जेरो नै हुन्छ। यसलाई चाहिँ फर्स्ट अक्टेट भन्छौँ है, यसलाई कति सेकेन्ड अक्टेट भन्छौँ होइन त। यसलाई कति थर्ड अक्टेट भन्छौँ, यसलाई फोर्थ अक्टेट भन्छौँ है, फोर्थ अक्टेट भन्छौँ होइन। अब यस पछाडि चाहिँ अब यो जेरोहरू चाहिँ तपाईँहरूको यो सबै जेरो हुनु भनेको कति हो, जेरो हो नि त, जेरो। यो पनि 8वटा जेरोको डेसिमल भ्यालु जेरो। अब यो म्याक्सिमम चेन्ज भएर कति हुनसक्छ, यो जेरो, अब जेरो भएपछि 0 1 1 0 1 1 हामीले पढ्दै गएको थियौँ नि त पहिला पहिला होइन। 1 2 3 4 5 6 7 8, 8वटा 1 हुँदो रहेछ होइन त। 1 2 3 4 5 6 7 8, 8वटा 1 हुँदो रहेछ है। 1 2 3 4 5 6 7 8, 8वटा 1 हुँदो रहेछ होइन। 1 2 3 4 5 6 7 8, 8वटा 1 हुँदो रहेछ। अब यो सबै भनेको कति हुन्छ, यो भनेको 255। यो कसरी आउँछ भन्ने कुराहरू पनि म तपाईँहरूलाई एकछिनपछि भन्छु होइन। यतिसम्म बुझ्यो होला है। अब यो म्याक्सिमम भ्यालु भनेको अब हामीलाई यो थाहा भयो कि जहिले पनि आइपी एड्रेसलाई चाहिँ आइपिभी फोरमा चाहिँ कति हुँदो रहेछ, मिनिमम भ्यालु जेरो, यो मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु कति हुँदो रहेछ 255। तपाईँहरूले 256 लेख्नुभयो भने त्यो गलत हो है, गलत हो, गलत नै हो होइन। यतिभन्दा अरू कुनै पनि जेरोदेखि 0 1 2 3 4 हुँदै हुँदै 5 6 हुँदै हुँदै 255सम्म मात्र हुँदो रहेछ है। ओके, अब हेर्दै जाउँ होइन। अब म तपाईँहरूलाई एउटा कुरा बुझाउँछु ल। अब नेक्स्टमा एउटा म अनि अर्को कुरा यसमा हेर्नुहोस् है, यो इच अक्टेटलाई चाहिँ हामीले केले गर्छौँ, अब तपाईँहरूको डटले चाहिँ डिभाइड गर्छौँ है। अब तपाईँहरूले एउटा राउटरमा एउटा एक्जाम्पल लेखिरहेको हुन्छ नि त होइन। फर इक्जाम्पल 192.168.1.1, हामीले घरतिर वाइफाईको पासवर्डहरू चेन्ज गर्न यस्तो राखिरहेको हुन्छ नि त होइन। के रहेछ यो भनेको हेर्नुहोस् त, 192 भनेको 0देखि 255 भित्रै परेछ नि, 168 नि परेछ नि, 1 पनि 0 1 पनि परेछ नि, यिनीहरूलाई सेपरेसन डटले गरिरहेको छ। यसरी चाहिँ हुँदो रहेछ होइन त। अब ल अब यसमा चाहिँ अब एउटा कुरा हेरौँ, 10 एउटा एक्जाम्पल हो है, 10.5.37.156।
अब हेर्नुहोस् है, यसलाई चाहिँ जहिले पनि अब हामीलाई अक्टेट, एउटा अक्टेट, अक्टेटहरूलाई चाहिँ जहिले पनि आठवटामा चाहिँ डिभाइड गर्नुपर्छ क्या। आठवटामा चाहिँ रिप्रेजेन्टेसन गर्नुपर्छ बाइनरीमा है। अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ? 10 भनेको कति हो? हामीलाई एउटा पहिला हामीले पढेको थियौँ नि होइन, 8 4 2 1 रुल, कसैलाई याद छ भने होइन। 10 भनेको 1 0 1 0 होइन त। यो तपाईँहरूको कति हुन्छ? 10लाई यसरी रिप्रेजेन्ट गर्थ्यौँ नि होइन, 1 10लाई 1 0 1 0। हेर्नुहोस् त अगाडि कतिवटा जेरो, एउटा दुईवटा तिनवटा चार, आठवटा भयो नि त। यो बाइनरी आयो, 10को बाइनरी होइन त। 5को बाइनरी कति हुन्छ? 4 र 2ले 1 होइन त। यो भनेको कति हुन्छ? 0 होइन, 4लाई 1 राख्ने, 2लाई 0 राख्ने, यसलाई 1 1 0 1 भनेको 5 रहेछ। अब हामीले 1 0 1 लेखौँ होइन, अगाडिको तिनवटा आइसक्यो, 5 1 2 3 4 पाँचवटा चाहिँ 0 होइन त। यो भनेको 5 भयो। 37लाई चेन्ज गरौँ। 37 भनेको कति रहेछ? 0 0 होइन, 1 0 0 1 0 1 यति हुँदो रहेछ। यो पनि कसरी भयो? अब तपाईँहरूले आइडिया लगाउनुहोस् त केही। यो 156 भनेको 1 0 0 1 1 1 0 0। मलाई त त्यत्तिकै आयो, तर तपाईँहरूलाई नआउन सक्छ होइन। सिम्पल छ के, केही पनि छैन। हेर्नुहोस् है, एउटा म तपाईँहरूलाई यहाँनिर एउटा चार्ट बनाइदिन्छु क्या, यहाँनिर चार्ट है, यतापट्टि बनाइदिन्छु म यहाँनिर होइन, यहाँनिर बनाइदिन्छु ल, बुझाउनको लागि सजिलो हुन्छ कि। हेर्नुहोस् है, 1 होइन, अब यो तपाईँहरूको आठवटा मानौँ है त, 1 1 1 1 होइन, 1 2 3 4 5 6 7 8। जहिले पनि यो कतिबाट सुरु, 2को पावर 0बाट सुरु हुन्छ नि, 2को पावर 1, 2को पावर 2, 2को पावर 3, 2को पावर 4, 2को पावर 5, 2को पावर 6, 2को पावर 7। हेर्नुहोस् त, यस्तो यस्तो होइन, यो बुझ्नुभयो नि यो होइन। 2को पावर 0 भनेको कति? 2को पावर 0 मिन्स 2को पावर 0, जेको पावर 0 भने 1, 2को पावर 1 भनेको 2, 4 होइन, 2को पावर 3 भने 8, 16, 32, 64, यो कति हुन्छ? 128 हुन्छ होइन त, होइन त, हो नि त। यसरी हुँदो रहेछ नि त हाम्रो होइन। अब हामीले यो फर इक्जाम्पल 37लाई चेन्ज गर्नु परेको छ होइन। 37 भनेको कति हो? 64 राख्यो भने त बढी भइहाल्छ, 32 र 32 र 4 जोड्दा 36 अनि 1 त रहेछ नि होइन त। अब हेर्नुहोस् त, भनेपछि यहाँनिर 128मा यहाँनिर चेन्ज गर्नु हेर्नुहोस् है, यो चाहियो त हामीलाई, यो 27को 1 यो बिट्समा के हो? 0 लेखिदिउँ। 60 यसलाई नि यो 64को बिट 2 पावर 6को बिटमा पनि 0, 32लाई 1, 37 चाहियो नि 1, 16 चाहियो चाहिएन, 8 चाहियो बढी हुन्छ चाहिएन होइन, चाहिएन भने चाहिँ 0 लेखिदिइहाल्ने। अब तपाईँहरूको 4 चाहियो चाहियो नि त, 32 र 4ले कति हुन्छ? 36 हुन्छ होइन। मलाई चाहिँ क्यालकुलेटर चाहिँदैन है। अनि फेरि 2 चाहियो त हुँदैन नि त, बढी हुन्छ, 1 1 0 0 1 0 1 1 0 0 1 0 1, हेर्नुहोस् त अगाडि दुईवटा 0, ठिक छ, मिल्यो नि त होइन। 156लाई नि तपाईँहरूले गर्न सक्छ। 156 कसरी आएको होला? ल इक्जाम्पल हेर्नुहोस् त, 156को लागि 128 त चाहियो नि त, 128 चाहियो नि त, यसलाई त 1 लेखिहाल्यौँ होइन, 1 लेखिहाल्यौँ। अब हेर्नुहोस् त यहाँनिर, अब 156 र 64 जोडेपछि त आमा धेरै पुग्छ नि त होइन, यो चाहिएन होइन। फेरि तपाईँहरूको 32 पनि जोड्दाखेरि कति हुन्छ? यसरी क्यालकुलेटरमा नि कन्भर्ट गरेर नि क्यालकुलेटरबाट पनि मिल्छ है, 100। फेरि अब 128मा फेरि अब मैले कति जोडेँ? अब 100 भनेपछि 16 जोडेँ। 128मा 16 जोड्दा कति भयो? यसरी नै हेर्नुहोस् न है, ए 128 प्लस, सरी माइनस भएछ होइन, यसलाई डिलिट, प्लस 16, 144 भयो नि त। यो पनि चाहियो, 144 भयो, अझै पुगेन मलाई होइन। फेरि अझै फेरि 16 पछि 8 पनि जोड्दै होइन, प्लस 8 पनि जोड्दै, जोडे पछाडि कति आउँछ? अझ पुग्यो छैन, 152 पुग्यो होइन, अझै चाहियो होइन, 1 1। अब अर्को एउटा 52 भइसकेपछि 4 जोडेपछि 52 4 जोडेपछि कति 156 भयो, 0 0। हेर्नुहोस् त, यसरी कन्भर्ट हुँदो रहेछ। हामीले यसरी पनि गर्न सक्छौँ। सो I think तपाईँहरूले चाहिँ इजिली गर्न सक्नुहुन्छ होइन त। अब यो चाहिँ गर्न सक्नुहुन्छ। यतिसम्म चाहिँ म अब यति चाहिँ जानिसके पछाडि चाहिँ आइपी एड्रेसलाई अलिकति सजिलो हुन्छ है हामीलाई। अब एउटा कुरा, अर्को के कुरा छ भनेदेखि ओके सिम्पल अर्को एउटा इक्जाम्पल अब कन्भर्ट गर्न सिकौँ न त होइन। अब एउटा घरतिरै है त, 192 हाम्रो घरमै पासवर्ड चेन्ज गर्ने, 192.168.1.1।
45 है, 45 छ भनेपछि अब यसलाई छुट्याइदिउँ न त। फर्स्ट अक्टेट यो भनेको डेसिमलमा त हो नि त होइन, डेसिमल यसलाई बाइनरीमा चाहिँ चेन्ज गरौँ होला है त। सरी देखिएन जस्तो होइन, अलिकति यहाँनिर देखाउँछ है त, बाइनरीमा देखिहाल्छ है। अब 192लाई 192 यो कति हो, यसलाई चाहिँ फर्स्ट अक्टेट भनौँ, यो यसले डटले डिभाइड गरेका छौँ, 192 एक ठाउँमा, 168 सेकेन्ड अक्टेट होइन, सेकेन्ड अक्टेट, अनि यो 168 पछाडि कति छ 1 है, अनिखेरि अर्को कति छ, यो थर्ड अक्टेट, 45 भनेको फोर्थ अक्टेट, ल 45 होइन त। यसलाई चेन्ज गरिदिउँ, 8 बिटमा चेन्ज गर्ने त हो नि, कति सजिलो छ हेर्नुहोस् त। 192 भनेको कति हो, यहाँनिर अहिले भनेको छ 128 प्लस 61 198, 1 1 दुईवटा 1 हो, अरू सबै 0, 1 2 3 4 5 6, यति त हो नि, आइसक्यो। डट 168लाई चेन्ज गरौँ, कम्प्युटरले बुझ्ने भाषा यही हो है। 168ले गर्दाखेरि 192 पनि चाहियो होइन, अब 32 पनि चाहियो होइन, अब 8 पनि चाहियो, यति भनेको भइहाल्यो होइन। ओके सक्यो, यति हो। अनि 1 भनेको त तपाईँलाई थाहा छ, बाइनरी 1को कति हो, बाइनरी 1 भनेको 1 2 3 4 5 6 7, 1 भनेको 1 हो नि त। 45 भनेको चाहिँ अब अलिकति हामीलाई कन्फ्युजन हुनसक्छ होइन। 45 भनेको कति होला त, यो पनि 8 बिट्समा छ, यो पनि 8 बिट्समा छ, यो पनि 8 बिट्समा छ, अझ एउटा बाँकी छ नि त। यो 45लाई पनि कन्भर्ट गरिदिउँ। 45 भनेको कति छ, 0 0, अब 128 र यो 64 चाहिँदैन, 45 भनेको 64 भन्दा सानो हो, 1 त अब सुरु भयो, 32 प्लस नै गर्नुभयो, 32 प्लस 8 होइन, प्लस यो गरौँ 4 प्लस 1, यति भनेको के अरे तपाईँको 45 भयो। हेर्नु त, 32 प्लस यो कति हो, 8ले कति 40, अनि 44, अनि यसले 1ले 45, यसरी चाहिँ यो पनि 8 बिट्स भयो। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्दो रहेछ होइन। अब सिम्पल त यो त एक्जाम कति सजिलो भयो होइन हामीलाई। अब हामीले चेन्ज गर्न सक्छौँ होला है। अब हामीले त इजी भइहाल्यो। फर इक्जाम्पल अब हामीले एउटा होइन केही एक्जाम्पलहरू यहाँनिर पनि राख्थ्यौँ होइन, ल यहाँनिर राख्थ्यौँ होइन, केही सकिन्छ कि ल 1 1 1 0 0 0 0 0 एउटा एक्जाम्पल लेखौँ है। यो भनेको कति होला, यो कति हो 128 प्लस यो भनेको 64 प्लस यो 1 भनेको 32, यति भनेको कति हुन्छ त 224। कति इजी छ हेर्नुहोस् त, कति इजी के होइन। अब यसरी गर्न सकिन्छ है, टक्क लाएर यसरी चाहिँ गरौँ होला। Thank you so much. फेरि नेक्स्ट पार्टमा चाहिँ अब म न्युमेरिकलहरूको कुराहरू पनि सिकाउँदै जान्छु, तपाईँहरू आउनु होला है। ओके, तपाईँहरूले देखिराख्नु भएको छ होइन, यहाँनिर एउटा क्वेसन चाहिँ मैले राखिदिइरहेको छु। ओके, क्वेसन चाहिँ राखिरहेको छ, क्लियरली कति देखेको छ थाहा छैन होइन। अब यहाँनिर हेर्नुहोस् ल, यहाँ पढौँ। Suppose your organization is assigned a block of IP address 172.16.100.0/24. Subnet the block into 4 subnet for departments needing 100, 50, 30 and 20 host भनेको छ होइन। सो क्यालकुलेसन एन्ड रेन्जेस भनेर रहेछ। अब यसको क्यालकुलेसन रेन्ज अब सबै अब सबनेटहरू गर्नु भनेको छ होइन। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, तपाईँहरूको बोर्ड एक्जामतिर होइन, इन्जिनियरिङ भन्नुहोस्, अब तपाईँहरूको बिसिए भन्नुहोस्, सिएसआइटी भन्नुहोस्, for every one for the computer network and data communication सब्जेक्टको लागि this is the important question है। सबैको लागि इम्पोर्टेन्ट पनि छ र यसबाट नै चाहिँ यसै गरी नै चाहिँ होल नेटवर्कहरू नै डिजाइन भएको हुन्छ, बनेको हुन्छ है। ल क्वेसनहरू चाहिँ बुझ्दै जाऊँ। अब यसले एउटा अर्गनाइजेसन छ होइन, यसले क्वेसन के भनेको छ, एउटा अर्गनाइजेसन छ अनि चारवटा डिपार्टमेन्ट छ अरे कि, डिपार्टमेन्ट होइन, एउटा IT हुनसक्छ होइन, एउटा एडमिन हुनसक्छ होइन, अर्को डिजिटल हुनसक्छ, डिजिटल डिपार्टमेन्ट भनौँ, अर्को अकाउन्ट डिपार्टमेन्ट भन्यो होइन। अब यसमा चाहिँ धेरै धेरै मान्छेहरू काम गरिरहेछन्। लेट्स चाहिँ एकाउन्टमा 100 भनौँ होइन, आइटीमा 50 भनौँ होइन, यसमा एडमिनमा 30 जना, डिजिटलमा 20 जना। यो जस्ट एक्जाम्पल है, यो चाहिँ अर्गनाइजेसन यस्तो चाहिँ छ अरे होइन त। यसले भन्न खोजेको चाहिँ यस्तो। अब यिनीहरूको लागि चाहिँ यो अब हाम्रो एउटा नेटवर्क दिएको छ हेर्नुहोस् त, यसको नेटवर्कको 172.16.100.0/24 हेर्नुहोस् त, यस्तो दिएको छ कि। अब यसलाई चाहिँ कसरी गर्ने होला त होइन? अब सिआइडिआर भन्छौँ होइन, क्लासलेस, फुल फर्म चाहिँ बिर्सेँ मैले होइन, सिआइडिआर भ्यालु भन्छौँ होइन। यो 24 भनेको मिनिङ के हो भनेदेखि अब ऐनाको 32वटा बिट्समा चाहिँ अहिले यो म अहिले कुरा गर्छु है ल, यसलाई चाहिँ ओके, यो बुझ्नुभयो होइन तपाईँहरूले? अर्गनाइजेसनमा चाहिँ एउटा अर्गनाइजेसनमा यो नेटवर्क दिएको छ होइन, यो नेटवर्क दिएको छ, यो नेटवर्क दिएको छ होइन। यो नेटवर्क चाहिँ अब तपाईँहरूको चाहिँ मलाई पुग्छ कि पुग्दैन, अब मलाई पुग्छ कि पुग्दैन भनेर चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्ने रहेछ त, पहिला चाहिँ हामीले कतिवटा टोटल होस्ट चाहिन्छ भन्ने कुरा चाहिँ निकालौँ होइन। टोटल होस्ट कतिवटा चाहिँदो रहेछ हेरौँ है। रिक्वायर्ड होस्ट, अब सोलुसन है, सोलुसन लेखौँ, मैले सोलुसन लेखेँ। अब दिएको के छ क्वेसनले, के छ, गिभन भनौँ है, गिभन भनौँ ल। गिभन के के दिएको छ त? अब गिभन नेटवर्क कति दिएको, नेटवर्क कस्तो राम्रो लेखेन नि यसले त, के गर्ने त, नेटवर्क कति दिएछ, 172.16.100.24, sorry 100.0/24 है, /24 भन्नेको अहिले मिनिङ भन्छ है। अर्को रिक्वायर्ड होस्ट कति छन् त, हेर्नुहोस् त, 100, 50, 30 र 20 होइन। सबै डिपार्टमेन्टमा कतिवटा होस्ट, कतिवटा कम्प्युटर छन् भनेको के, 100 प्लस 50 प्लस 30 प्लस 20 भन्दा कति हुन्छ त, 100, 150, 30 20ले 50 भनेपछि 200 हुँदो रहेछ, 200। अब मलाई यो दिएको, उनीहरूले दिएको नेटवर्कले चाहिँ अब तपाईँहरूको हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्न सक्छ कि सक्दैन? अब एउटा चाहिँ अब हामीले एउटा के गर्नुपर्ने छ, फर्मुला चाहिँ एउटा रिक्वायर्ड होस्, यसको लागि फर्मुला के छ, टूको पावर n minus 2 greater than or equal to required host हुनुपर्छ। रिक्वायर्ड होस्ट 200 छ। अब यो यन भनेको चाहिँ यो तपाईँहरूको हेर्नुहोस् टोटल बिट्स कति छ हाम्रो, टोटल बिट 32। अब तपाईँको नेटवर्क दिएको 24 छ होइन। अब यो भनेको चाहिँ कसरी आउँछ भनेदेखि चाहिँ टूको पावर, अब यहाँनिर चाहिँ यन भनेको चाहिँ टूको पावर 32 गर्नुहोस् होइन, अनि यो यन कति छ 24 माइनस 2, यहाँनिर पहिले जहिले पनि टूको पावर 32 माइनस 24, अब 24 छ भने 24 यहाँ जति दिएको छ त्यति होइन त, माइनस 2 भनेपछि अब यो हेर्दै जानुहोस्, greater than or equal to 200 होइन। यो टूको पावर 3 यो भनेको कति रहेछ, टूको power 8 minus 2 greater than equal to 200। यहाँ गर्दै जाउँ है, गर्दै जाउँ यहाँनिर। यो भनेको कति, टूको पावर 8 माइनस 2, टूको पावर 8 भनेको कति हो, टूको पावर 8 भनेको, टूको पावर 8 भनेको कति हुन्छ, टूको पावर 7 128, 256 minus 2 greater than equal to 200 भनेको छ होइन। अब यो भनेको 254 greater than equal to 200, true true होइन त। अब हामीले पोसिबल छ, पोसिबल भनौँ होइन, पोसिबल। अब हामीले बनाउँ यो नेटवर्कबाट चाहिँ हाम्रो यतिवटा होस्टहरू चाहिँ दिनको लागि पोसिबल छ है त, पोसिबल छ, अब गर्न सकिन्छ भन्ने कुरा आयो होइन त। अब कसरी गर्ने, अब क्यालकुलेसन अगाडि बढाउने, if possible छैन भने अगाडि बढाउनै परेन के है त साथीहरू। ल क्यालकुलेसन अगाडि बढाउँ है त। ओके, यो यहीँ होस्, म अर्को पेपरमा लेख्छु है त। अब यहीँनिर लेखौँ न त होइन, अब म यहाँ लेख्छु। अब फर्स्टमा चाहिँ अब यस्तो गर्नुपर्छ है। अब नेक्स्ट स्टेपमा एआरआर, यो राम्रोसँग लेखेन ल, म आफ्नै पेनले लेख्छु यार, अलिक ठुलो बनाएर लेखिदिन्छु। एआरआर देखिरहेछ है, देखिरहेछ। एरेन्जिङ the होइन, arranging the departments on descending अर्डरमा राखौँ ल। डिसेन्डिङ अर्डर भनेको कस्तो, हाइएस्ट टु लोएस्ट के, हाइएस्ट रिक्वायर्ड टु लोएस्टमा राखौँ ल। यस्तो भइसकेपछि अलिक सजिलो हुन्छ क्या, नत्र चाहिँ गाह्रो हुन्छ हामीलाई काम गर्न। अब फर्स्टमा कति छ होइन हाम्रो हाइएस्ट रिक्वायरमेन्ट 100 होइन, 100 राख्ने। त्यस पछाडि कुन आउँछ, अनि 100 पछाडि 50 आउला, 30 आउला, 20 आउला। एक्जामको लागि चाहिँ सधैँ यसरी मिलाएर आएको छ भन्ने हुँदैन है। यो अब कहिलेकाहीँ 50 अगाडि दिन नि हुनसक्छ होइन, केही गर्न सकेको हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ हो। सो हामीले मिलायौँ। अब फर डिपार्टमेन्ट ए को लागि भन्दा नि पहिला यसको चाहिँ दिएको तपाईँहरूलाई दिएको चाहिँ के गरौँ, दिएको डिपार्टमेन्टलाई चाहिँ अब तपाईँहरूको यसको सबनेट आइडी होइन, सबनेट के हुन्छ होइन, अब तपाईँहरूको गेटवे के हुन्छ चाहियो होइन, नेटवर्क आइडी के हुन्छ, होस्ट रेन्ज कहाँदेखि कहाँ आउँछ, यो निकालौँ है त। अब तपाईँको नेटवर्क दिएको छ है, नेटवर्क आइपी है कति दिएछ 1, सरी नेटवर्क नभनौँ है, यसलाई आइपी भनौँ। आइपी 172.16.100.0 है, .0। अब यो लास्ट होइन 24 थियो नि, 24लाई चाहिँ यो चाहिँ भनेको चाहिँ जहिले पनि सबनेट हो के, सबनेट मार्क्स हो है, सबनेट मार्क्स भन्छ है, सबनेट मार्क्स। यो 24लाई चाहिँ के होइन, 24 भनेको 24वटा, यो 24 छ नि, यो यहाँनिरको 24 छ नि होइनको, यो 24वटा 1 लेख्ने हो कि, यहाँनिर 1 2 3 4 5 6 7 8 8, फेरि डट 1 2 3 4 5 6 7 8। पहिलाको भिडियोमा हामीले हेरेको थियौँ नि त होइन, एउटा अक्टेटमा 8वटा भन्दा अट्दैन, 1 2 3 4 5 6 7 8 होइन। अर्को फेरि 0 भनेको के हो 8। अब कतिवटा भयो, 8 16, यसले 24, 24वटा भइसक्यो, 24 भइसक्यो। अब बाँकीलाई के गर्ने, 0 1 2 3 4 5 6 7 8, 8वटा 0 लेख्यो। हेर्नुहोस् टोटल 32वटा भयो, यति मात्र भयो। If 25 भनेको थियो भने 24 अनि फेरि यो 1 हुन्थ्यो, अरू 0 हुन्थ्यो कि है, इजी छ। ओके, यसले यो भनेको कति हो त, अब अहिले पछि हेरौँ ल। 172लाई यसलाई चाहिँ बाइनरी आइपी लेखौँ है त, बाइनरी आइपी। If यहाँनिर 100.1 थियो भने 1 नै लेख्नु पर्थ्यो है तपाईँले। 172लाई यसको बाइनरी कसरी चेन्ज गर्ने अब हेर्नुहोस् है। 172 भनेको अहिले मैले तपाईँहरूलाई एउटा भिडियो देखाएको थिएँ नि होइन। ओके, 172 भनेको यहाँनिर अहिले एउटा भिडियो थियो नि होइन, यहाँबाट हेरौँ, यसलाई बाइनरी चेन्ज गरौँ, कति सजिलो छ हेर्नुहोस् है। 172को बाइनरी चाहियो हामीलाई होइन त, इजी पिजी छ है, इजी पिजी। एउटा म तपाईँहरूलाई गरेर देखाउँछु, सजिलो हुन्छ। 172लाई बाइनरी चाहियो भनेपछि होइन हाम्रो के थियो 128 होइन त, 172 भनेको 128, फर्स्ट बिट नै चाहियो 172 1 होइन त। अब तपाईँहरूको 128 भयो, यहाँनिर लेख्दै गरौँ 128 है, प्लस अब फेरि 128 र 64 जोड्यो भने कति हुन्छ 192 हुन्छ, 172 मात्र चाहियो, यो त गर्नै मिलेन हामीले होइन। 128 प्लस अब यो 64को गर्न मिलेन है, अब फेरि 32 गरौँ, 160 हुँदो रहेछ, 101 है। अब कति चाहिएको छ 16 पछि होइन, 32 16 पछि। अब फेरि मलाई कतिको पालोमा आएँ, 2 को पावर 5 भयो होइन, ओए 64 होइन 32, ओके 32 पछि अब 32 प्लस 16 जोड्दा कति हुन्छ 176 भयो, मिल्यो त मिलेन, त्यो 16 जोड्न मिलेन होइन। अब 8 जोडौँ, 8 जोड्दाखेरि कति हुन्छ 128 प्लस 32 प्लस 16 नि जोडिएन 8, 168 भयो। 168, अब 168 प्लस 4 जोडौँ त 172 भयो नि त होइन, 1 अनि एउटा दुईवटा तिनवटा 4 5 6 7 8वटा जेरो भइहाल्यो। यति भनेको चाहिँ तपाईँको 172। 16 भनेको कति, 16 भनेको कति आइहाल्छ, एउटा दुईवटा तिनवटा जेरो होइन, 8421। अब तपाईँको 8421 जोड्दाखेरि कति हुन्छ भनेपछि 1 अनि एउटा दुईवटा तिनवटा चारवटा, 1 2 3 4 5 6 7 8, यति भनेको चाहिँ 16 हुन्छ है। 16 किन हुन्छ, 15 सबै 1 हुँदाखेरि 15 हुन्थ्यो भने यो एउटाले 16 भयो। 100 भनेको कति, 100 भनेको त 64बाटै जोड्दै जानु पर्ला होइन। 100 भनेको कति हो, 100 भनेको 100 भनेको कति हुन्छ त? अब फर्स्टको 128 त जोड्नै मिलेन, 64 चाहिँ जोड्नु पऱ्यो होइन। 64 प्लस 32 जोडिदिउँ न, 96 भयो। 64 प्लस 32 1, ए 100को लागि 128 जोड जेरो लेखौँ यसलाई, अनि तपाईँहरूको 64लाई जोडिदिउँ, फेरि 32लाई पनि जोड्यौँ, 32लाई जोडेपछि 16लाई पनि जोड्न मिलेन, 8लाई पनि जोड्न मिलेन, 4लाई जोडिदिउँ, 4लाई जोडिदियो भने 100 भयो, 4लाई जोड्यो 2 1 1 2 3 4 5 6 7 8, यति त हो होइन त। यति भनेको 100 रहेछ। कति इजी छ कि। अब हेर्नुहोस् है, यति दुईवटालाई के गर्ने हो अब हामीले ANDING ending गर्ने, जसले एन्डिङ गरे पछाडि मलाई के दिन्छ, यसलाई चाहिँ अब नेटवर्क आइडी दिन्छ है। जहिले पनि नेटवर्क आइडी यसरी पत्ता लगाउँछ हामीले। अब एक वान र वानको एन्ड गर्ने भने के, एन्डको रुल के हो, रुल्स अफ एन्ड भनेको के हो होइन त, 1 इन्टु 1 मात्र 1 हुन्छ, एल्स 0, सबै 0 हो नि त। 0 इन्टु 1 0 इन्टु 0 होइन, 1 इन्टु 0 जे भने नि 0 होइन त। 1 इन्टु 1 1, भनेपछि 1सँग सबैले मल्टिप्लाई गर्दा माथिकै भ्यालु आउँछ, 1 0 1 0 1 1 0 0 डट, अब यो माथिकै भ्यालु हो होइन, 0 0 0 1 एउटा दुईवटा तिनवटा चारवटा डट 0 1 1, ए होइन लास्ट वानको के हुन्छ दुईवटा, अब 100 गर्ने 1 0 1 1 0 0 1 0 0 है। ओके, यहाँनिर एउटा बिर्सेछ नि, यहाँनिर यो 100लाई भयो, जेरो लाइन के आठवटा जेरो हो, 1 2 3 4 5 6 7 8 है, सरी यहाँबाट चाहिँ एन्ड गर्नुपर्छ है, एन्ड ल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा है। अब हेर्नुहोस् है, मैले अघि नै यति आठवटा वान छ नि त, आठवटा के अरे सरी 24वटा वान छ नि त, हो यो 24वटा वानको चाहिँ 24वटा वान बाहेक भनेको 32 माइनस यो 8 बिट छ नि त, 8 बिटको चाहिँ कम्बिनेसन बनाउन पाउने हो। म्याक्सिमम् कति बनाउन पाउँथेँ मैले, 2 को पावर 8 होइन त, भनेको यो पछाडिका बिट्सहरूलाई, अगाडिका बिट्सहरूलाई चाहिँ नेटवर्क आइडी भन्छौँ, यसलाई चाहिँ एनआइडी, ओके नेटवर्क आइडी भन्छौँ, पछाडिको चाहिँ होस्ट बिट्स भन्छौँ, नेटवर्क बिट्स, यसलाई होस्ट बिट्स है। जहिले पनि यसलाई चाहिँ नेटवर्क बिट्स, पछाडिकोलाई होस्ट बिट्स भन्छौँ है। यसरी चाहिँ जाँदो रहेछ। अब यसको भनेको 172 डट यसको 16 डट यसको भनेको चाहिँ 100 सरी डट यो भनेको 0, यो डेसिमलमा जाँदाखेरि चाहिँ यति हो। यो नै के हो, एनआइडी हो। अब मैले यसको सबै भ्यालु, यो सबै भ्यालु चाहिँ कतिमा हुन्छ, वानमा परिणत गर्नु भनेको यो चाहिँ लास्टमा कति सबै आठवटै वान हुने 255 हो, 0 1 2 dot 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 भन्दै 20 यो 255, यताको चेन्ज हुन पाउँदैन है। 16 172 यो चाहिँ अब तपाईँहरूको लास्टलाई चाहिँ जहिले अनि बिआइडी अथवा यसलाई के भन्छौँ, ब्रोडकास्ट आइडी, यसलाई के भन्छौँ, नेटवर्क आइडी। तपाईँको होल यसलाई डिभाइड गरेको छैन, डिभाइड गर्नु पहिलाका भनेको चाहिँ यिनीहरूलाई चाहिँ यसलाई फर्स्टलाई चाहिँ नेटवर्क आइडी भन्छौँ, लास्टकोलाई ब्रोडकास्ट आइडी। रिमेनिङ सबै बाँकी छन् नि 172 यहाँनिर हुन्छ है, 16.100.1 100.2 देखिबाट 100 डट कतिसम्म 254, यहाँ कति पुग्छ 254 अनि 255 आउँछ। 254सम्म चाहिँ हाम्रा के हुने भए, होस्ट हुने भए है। यति चाहिँ होस्ट हुनसक्छ इफ मैले डिभाइड गरेको छैन, कुनै पनि डिपार्टमेन्ट डिभाइड गरेको छैन अहिलेसम्म, यसरी चाहिँ हुने रहेछ होइन त। अब इच डिपार्टमेन्टलाई चाहिँ डिभाइड गर्नुपर्छ है त। अब यहीबाट चाहिँ डिभाइड, if तपाईँको कुनै पनि डिपार्टमेन्टले चाहिँ 170 16.100.100को ठाउँमा 101.255 हो भने रङ हो, अब 100.50 भयो भने राइट हो। यसरी चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुनसक्छ है। अब डिपार्टमेन्ट वानलाई है त, डिपार्टमेन्ट वानलाई कति रिक्वायर्ड कति छ, रिक्वायर्ड 100 छ नि त, अघि नै 100 छ नि त, यहाँ 100 छ नि होइन, यहाँ 100 छ। यो 100लाई चाहिँ अब हामी गर्दैछौँ है त, यो 100लाई। अब 100 भनेपछि हेर्नुहोस् है, let's check कतिवटा बिट्स चाहिँ चाहिँदैछ। Check the required bits, 100 host दिनको लागि 2 को पावर n minus 2, जहिले पनि सम्झिने यति नै हो।
कतिवटा 2को पावर 5 गरौँ, चेक गरेको है, माइनस 2 भनेको 2को पावर 5ले भने 32 माइनस 2 भनेको 30वटा होस्ट, यो पुग्दैन है, not enough. यसै गरिकन अब मैले अब फर एन इक्वल टु 5 थियो, एन इक्वल टु 7 गरौँ है त, कति हुँदो रहेछ? 8 गऱ्यो भने त्यो होल नेटवर्कै दिनु पऱ्यो होइन, 8 बिट छ भने। अब 7 गर्दाखेरि कति भयो? 2को पावर एन माइनस 2 भनेको 2को पावर 7 माइनस 2 भनेको 128 माइनस 2 भनेपछि 126, ठिक छ। हेरौँ है त, फेरि खेर पनि जान पाइँदैन है, एन इक्वल टु 6 गरौँ है त, 2को पावर एन माइनस खेर जान पाइन्छ, धेरै खेर जान, माइनस 2 भनेपछि यो कति 2को पावर 6 माइनस 2 भनेको चाहिँ कति हुँदो रहेछ? यो भनेको 64 माइनस 2 भनेपछि 62 आउँदो रहेछ। यो इनफ भएन, यो पुग्यो होइन। अब हामीले अलिकति त खेर जान्छ, 100 भनेपछि 26वटा आइपी जति चाहिँ खेर जाने रहेछ, केही छैन। अब अलिकति त खेर भनेको रिजर्भको लागि इफ 100 अथवा 120वटा 120 होस्ट भए पनि पछि त्यसलाई त्यही नेटवर्कमा चाहिँ इनफ हुँदो रहेछ। यो नेटवर्क चाहिँ ठिक छ, योले पुग्दैन हामीलाई है। यसरी चाहिँ बुझ्नु पऱ्यो, बुझिरहेछौँ है हामीले। यो अलिकति लामो भिडियो हुन्छ होइन, अलिकति यो एउटा तपाईँहरूले 1 घन्टा मिहिनेत गर्नुभयो भने you will get full marks के, यसरी चाहिँ बुझ्नुहोस् है। अब हेर्नुहोस् है, त्यही डिपार्टमेन्ट 1को लागि म क्यालकुलेसन गर्दैछु। अब मलाई कतिवटा चाहिँदो रहेछ बिट्स? हेर्नुहोस् त यहाँ 7वटा बिट्स है, 7वटा बिट्स। अघि नै मलाई क्वेसनले दिएको /24 भनेको थियो, कतिवटा बिट्स चलाउन पाउने? मैले 32 माइनस 24 भनेपछि 8वटा बिट्स चाहिँ कम्बिनेसन बनाएर यसरी। अब यसबाट चाहिँ म यही नेटवर्कलाई चाहिँ डिभाइड गर्दैछु। जहिले नै डिभाइड गर्दाखेरि चाहिँ 2को पावर एनमा डिभाइड गर्ने, नोट यो लेखिदिन्छु है, जहिले पनि नेटवर्क अथवा सबनेट्स बनाउँदा 2को पावर एनमा डिभाइड गर्ने जहिले पनि है, यो कहिले पनि मिस्टेक गर्नु हुँदैन। जब चाहिँ 2को पावर एनमा गर्नुहुन्न, मिस्टेक भइसक्यो, तपाईँहरूको गन्जागोल हुन्छ, बिग्रिहाल्छ है, त्यो लजिक नै मिल्दैन है। अब यहाँनिर हेर्नुहोस् है त, डिपार्टमेन्ट 1कै लागि छ नि त होइन, डिपार्टमेन्ट 1कै लागि अहिले रिक्वायर्ड हेरिरहेको थियो। अब मैले कति गर्न पाउँछु हेर्नुहोस् है, 172.16.100.0 होइन त। अब मलाई चाहिएको कति छ? 100वटा, निड 100 छ भनेदेखि अलिकति गाह्रो छ। अब 100 छ भनेदेखि मलाई यो डिपार्टमेन्टमा कतिवटा दिनु, 100वटा दिनु छ, तर 2को पावर एनमा डिभाइड गर्दाखेरि म कतिमा पुगेछु? 128मा पुगेको थिएँ होइन। अब यहाँनिर अलिकति सानो दिमाग लाउने ल, जेरोदेखि जहिले पनि 1देखि स्टार्ट हुन्छ भनेदेखि 10सम्म, 1देखि स्टार्ट हुन्छ भने यहाँ 10सम्म हुँदाखेरि कतिवटा 10वटा हुन्छ, जेरोदेखि 10वटासम्म भयो भने कति 11वटा हुन्छ के। यहाँनिर चाहिँ हेर्नुहोस् है, जहिले पनि भ्यालु 2को पावर 8 भनेको कति हुन्छ? 256। तर हाम्रो भ्यालु स्टार्ट कहाँबाट छ? जेरोदेखिबाट 255। किन यो भएको रहेछ भनेदेखि चाहिँ हेर्नुहोस् त, स्टार्ट कहाँबाट भएको छ? जेरोबाट हो। अब यहाँनिर 128 भए पनि हाम्रो लास्टमा चाहिँ कहाँसम्म पुग्नुपर्छ? यो 127मा पुग्नुपर्छ है साथीहरू, 127मा पुग्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो है, 127मा पुग्नुपर्छ है। अब 127मा पुग्नुपर्छ भनेपछि पुग्नुपर्छ है, ठिक छ, ओके। अब यो फर्स्टको स्टार्टिङलाई के भन्छौँ जहिले पनि हामी? नेटवर्क आइडी, नेटवर्क आइडी। यो चाहिँ लास्टकोलाई यसलाई ब्रोडकास्ट आइडी, ठिक छ। बिचकाहरूलाई के भन्छौँ? होस्ट आइपिज अथवा होस्ट भन्छ है। यो के हुन्छ? 100.1, 172.16.100.100.2, टुक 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 2 5 हुँदैन, 126सम्म पुग्छौँ होइन त। अनि 127 यो भयो, 100.16, 16 लेख्ने, 172, 172 है त, ठिक छ है। एक सय, ल के मसिन सक्यो क्या यसको, अर्को पेन छँदैछ नि मसँग, केही छैन, टेन्सन छैन गाइज। यसले त लेखेन है, अर्को पेनले लेख्छ होला, यसले लेख्छ होला। 172.172.16.100 होइन त। यो चाहिँ ब्रोडकास्ट आइडी भयो, यो होस्ट, यो होस्ट, यो तपाईँहरूको कम्प्युटरहरूले पाउने डिपार्टमेन्ट वानकालाई यसरी पाउँदो रहेछ होइन त। अब डिपार्टमेन्ट वानको के लेख्नुभयो? नेटवर्क आइडी लेख्न सक्नुभयो, ब्रोडकास्ट आइडी, होस्ट आइडी पनि लेख्न सक्नुभयो, सबनेट मास्क लेख्नु त पर्यो। सबनेट मास्क कसरी लेख्नुहुन्छ? अघि नै हामीले कतिवटा बिट्स बाँकी राखेको थियौँ, हेर्नुहोस् है। अब मैले ऐनाकोमा चाहिँ 8वटा थियो भनेदेखि अब मैले कतिवटा बिट्स चलाएको छु? जम्मा 7वटा, होइन त? यो कहाँनिर छ? यस यहाँनिर छ नि त, सायद 7वटा बिट्स चलाएको छ नि त यहाँनिर 7वटा। अब के गर्ने? यति सम्झिनुहोस्, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। यो पनि सबनेट मास्कलाई 1 1 राख्ने ल। अनि यहाँ कति 7वटा बिट्स चाहिँ चलाएको छ भने चलाएको बिटलाई 0 लेख्ने, 1 2 3 4 5 6 7। अब जहिले पनि चलाउने बिट्सहरू चाहिँ जहिले पनि होस्ट बिट्सहरू भन्छ त्यसलाई पछाडिबाट चलाउने ल, अगाडिबाट चलाउन पाइँदैन, पछाडिबाट चलाउने अनि 1 राख्ने। हेर्नुहोस् त यहाँ 1 किन राख्ने? ऐन मैले कतिवटा मात्र चलाएको हो? 6वटा मात्र हो भने 7वटा मात्र, 1 2 3 4 5 6, टोटल बिट्स कतिवटा? 8वटा हुन्छ नि त सबै अक्टेटमा, होइन त? यो अक्टेटको भ्यालु कति? सबै 1 हुनु भनेको 255, सबै 1 हुनु भनेको 255, यो पनि 1 हुनु भनेको 255, यो अनि एउटा 1 अनि सबै 0 हुनु भनेको 128 हो नि त। अब subnet mask for the department वानको लागि कति रहेछ? 1255.255.255.128 हुँदो रहेछ। ठिक छ साथीहरू, अब ठिक छ है। अघि तपाईँहरूलाई मलाई यहाँनिर पनि यहाँ हेर्नुहोस् है, अब यहाँनिर सबनेट मास्क यसको लागि थियो नि त ठुलो, अनि 24वटा थियो नि त 1 होइन, यसको कति हुन्छ? यसको 1को 255, यसको कति हो? 255, यसको कति हो? 255। यो सबै 0 भनेको 0। Subnet mask for slash 24 भनेको चाहिँ 24वटा 1 हो नि त, 24 भने 8वटा 1को 25, यसको 1, यसको नि सबै 1 255, अनि सबै 0 चाहिँ। तर यहाँनिर 1 एउटा आयो, कुरो बिगारो होइन त। अब अलिकति लजिक लाउनुहोस् ल, तपाईँहरूलाई म अलिकति यहाँनिर लजिक लाउनु भन्छु ल। अब हेर्नुहोस् है त, अब मैले यहाँनिर हेर्नुहुन्छ भने 127सम्म मैले के गरिसकेँ? युज गरिसकेँ। 0देखिबाट कहाँनिरसम्म 255सम्म थियो, तर 128सम्म चाहिँ मैले के गरिसकेँ? सरी 127सम्म के गरिसकेँ? I already use के। अब यो राख्न पाइँदैन, अब मैले राख्न पाइँदैन। 100वटा होस्ट भए पनि मैले आइपी चाहिँ अलिकति धेरै पायो। किन पायो? किनकि मैले डिभाइड गर्नुपर्छ 2को पावर एनमा। अब यसको लागि लेख्न सकिन्छ फर अब डिपार्टमेन्ट 1, अब यस्ता नेटवर्क आइडी कति हुन्छ, ब्रोडकास्ट आइडी कति हुन्छ, युजेबल होस्ट रेन्ज कति हुन्छ है त, यो कति हुन्छ अब हैन, अनि सबनेट मास्क कति हुन्छ, यसरी क्वेसन पनि सोधिरहन्छ। नेटवर्क आइडी कति हो यसको लागि, डिपार्टमेन्ट 1को लागि हेर्नुहोस् त, नेटवर्क आइडी 172.16.100.0। अब तपाईँहरूले अब यसको स्ल्यास कतिवटा मात्र चलाएको छ, धेरैवटा चलाएको छैन। चलाएको भनेको जम्मा 7वटा। स्ल्यास 25 पनि लेख्न मिल्छ है, 25 32 माइनस 7 भनेको 25, त्यो पनि लेख्नु। ब्रोडकास्ट नलेखौँ अहिले, यति मात्र लेखौँ ल। ब्रोडकास्ट आइडी कति छ? 172.16.100.127। युजेबल होस्ट कहाँ हो? 172.16.100.0 लेखिसकेँ। अब 1बाट सुरु भयो, यहाँनिर 1बाट सुरु भयो, 1देखि सुरु भएर ट्याक्क ड्यास गरौँ, कहाँसम्म जान्छ? 172.16.100. कतिसम्म जान्छ? 12, अब यहाँनिर 7 भनेपछि 126सम्म जान्छ। सबनेट मास्क कति हो? 255.255.255. कति हो? अब 128 डिपार्टमेन्ट 1को लागि सकियो। अब फर डिपार्टमेन्ट 2को लागि अब हेर्नुहोस् यो रेन्जमा अब छ, अब हाम्रो फेरि बाँकी छन् भनेको ए 128 हो यहाँनिर ठिक छ है। अब यहाँनिर हेर्नुहोस् त 172.16.100.127सम्म we already use, हाम्रो बाँकी 172.16.100.128 भन्दा माथि बाँकी छ। फर डिपार्टमेन्ट 2को लागि चाहिँ के गर्नु पर्ने? 172.16.100. अब कति लेख्नुहोस्? 128 लेख्नुहोस् सिधै होइन। अब यहाँनिर चाहिँ फर डिपार्टमेन्ट 2 होइन, यसलाई यसरी राखौँ होला, एकछिन नलेख्नु ल। रिक्वायर्ड होस्ट रिक्वेस्ट होस्ट कति हो? 50 हो होइन। 50 भनेपछि 2को पावर एन माइनस 2 भनेपछि कति आउँछ भने 2को पावर 5 6, 2को पावर 5 भनेको 32 माइनस 2 30वटा मात्र हुन्छ, पुग्दैन। 2को पावर 6 माइनस 2 गऱ्यो भने 62वटा आयो, 60। अब हामीलाई यही नै हामीले जोड्नु पऱ्यो, तर जहिले पनि 2को पावर 6 2को पावर एनमा जोड्नुपर्छ है, होइन त, 2को पावर एनमा जोड्नुपर्छ। यति नै गरौँ ल। अब 62सम्म आइपुग्छ भनेदेखि हेर्नुहोस् है त, अब हामीले यहाँनिर लेखौँ कतिवटा बिट्स मात्र भए पुग्यो, हेर्नुहोस् है 6वटा बिट मात्र भए पुग्यो होइन त, 6वटा बिट मात्र भए पुग्यो। अब यहाँनिर लेख्थ्यौँ हामीले नेटवर्क आइडी, नेटवर्क आइडी कति सजिलो छ, 172.16.100. अहिले कहाँसम्म युज गरेको छ, 127सम्म अलरेडी युज छ। अब आउँछ पालो 128, 128मा अब हेर्नुहोस् है त, यहाँबाट जाउँ। अब कति छ, 128 प्लस 64 192 आयो। तर 128 पनि यसमा इन्क्लुड भएको छैन नि त। यो कतिमा जान्छ, 172.16.100.129 हुँदै हुँदै 191सम्म। यो 192 भनेको चाहिँ त्योभन्दा अगाडिको हो कि, किनकि 128लाई इन्क्लुड गरेको थिएन नि त होइन। जहिले पनि यसरी बुझ्नुपर्छ है। 191 192 भए पनि 191 लेखिरहेको छु मैले। 192 भनेको नेक्स्ट नेटवर्क आइडी हुन्छ है। अब 191 172.16.100.190 है त, 100 dot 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 तिनवटा डट लेख्नुहोस् है, dot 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 172 172 dot dot लेख्न चाहिँ नछोडौँ है। यो के हो मेरो ब्रोडकास्ट आइडी, बिआइडी पनि भन्छ है, एलआइएनआइडी पनि भन्छ, नेटवर्क आइडी। यिनीहरूलाई के भन्छ, युजेबल होस्ट रेन्जेज भनौँ होइन। सबनेट मास्क कति हुन्छ होला, सबनेट मास्क कति हुन्छ होला त? सबनेट मास्क कतिवटा हो, जम्मा 6वटा मात्र जेरो हो नि त होइन। यहाँनिर 1 2 3 4 5 6 7 8, 8वटा भयो। 1 2 3 4 5 6 7 8, 16वटा भयो। 1 2 3 4 5 6 7 8, 24वटा भयो। 24 25 26, 26वटा 1 हो नि त होइन। 1 2 3 4 5 6, 6वटा भयो नि त, 6वटा जेरो होइन त। जति पनि यो भनेपछि जतिवटा बनाएको छ त्यतिवटा जेरो लेख्ने। यो भनेको 255.255.255. यो कति हो, 128 प्लस 64 भनेको 192 हुँदो रहेछ। सबनेट मास्क 192 हुँदो रहेछ। बुझ्दैछौँ होइन, इजी छ होइन। 192 हुँदो रहेछ। डिपार्टमेन्ट 2को लागि पनि सकियो है। For the department 3, for department 3 है, फर अब डिइपिटी डिपार्टमेन्ट 3को लागि हेर्नुहोस् है त, डिपार्टमेन्ट 3को लागि। अब हेर्नुहोस् है, अब हामीले बुझौँ 191सम्म त युज गरिसक्यौँ। डिपार्टमेन्ट 3को रिक्वायर्ड कति छ, रिक्वायर्ड 2को पावर एन माइनस 2। रिक्वायर्ड भनेपछि माइनस 2 किन, जहिले पनि हेर्नुहोस् है, इफ यो चाहिँ किन गरेको म तपाईँहरूलाई भन्छु, if required चाहिँ मलाई 31वटा एड्रेस चाहिने छ अरे मलाई भनेपछि हेर्नुहोस् है, 31वटा एड्रेस चाहिने छ भनेदेखि चाहिँ के हुनसक्छ त भन्दाखेरि 2को पावर 5 माइनस 2को पावर 5 भनेको 32 हुन्छ नि त होइन। 32वटा दिन्छ आइपी भनेपछि ओ पुग्छ जस्तो लाग्छ, तर एक्चुअली पुग्दैन। किन पुग्दैन? एउटा चाहिँ के को लागि युज भएको हुन्छ, एनआइडीको लागि युज हुन्छ, फर्स्ट एड्रेस लास्ट एड्रेस चाहिँ जहिले पनि ब्रोडकास्ट आइडीको लागि युज भएको हुन्छ। यो युज हुँदाखेरि चाहिँ के हुँदो रहेछ, अब मलाई चाहिँ दुईवटा आइपीहरू चाहिँ घट्छ, त्यही भएर फर्मुलामा -2 लेखेको हो है। त्यसरी त्यही कारणले गर्दाखेरि चाहिँ अब यो पुग्दैन। जहिले यसलाई चाहिँ के गर्नु, 2को पावर 6 माइनस 2 गर्दाखेरि चाहिँ 62वटा आइपी नै दिनुपर्ने हुन्छ। हामीले यस्तो चाहिँ गरेर जानुपर्ने। अब रिक्वायर्ड नम्बर चाहिँ कति थियो यसको, रिक्वायर्ड 50 थियो भनेदेखि चाहिँ अब यो गर्दाखेरि 2को पावर सरी रिक्वायर्ड कति थियो, सरी 50 होइन, 50 त भइसक्यो, अब 30 हो नि त। 30 थियो भने 2को पावर एन माइनस 2, हेर्नु त कस्तो टाइट भयो यसमा। भनेपछि 2को पावर 5 माइनस 2 भनेको कति हुन्छ, यो 2को पावर 5 भनेको 32 माइनस 2 भनेको 30। यसमा त एउटा पनि आइपी खेर गएन कि, कस्तो होइन त, बबाल आयो, यसमा एउटा पनि आइपी खेर गएन, ठिक छ। अब हेर्नुहोस् है, अब यहाँनिर बुझौँ, अहिले मैले 191सम्म त युज गरिसकेँ। अब युज गर्नुपर्ने 172.116.100. कति छ, 191 युज गर्छु, 192 यहाँनिर यो जहिले पनि एनआइडी भइहाल्यो है।
अब फेरि अर्को नै आइपी लेखौँ, 192.16.100.193 भयो। अब कतिसम्म जाने त यसरी चाहिँ म हेरौँ है त, कतिसम्म जाने? 172.16.100 100 डट कतिसम्म जाने त अब म भन्ने कुरा नि यहाँ लेख्नु पऱ्यो होइन त। कतिसम्म 100 डट, अब मलाई यहाँ कति छ, ठ्याक्क 32सम्म जाने छ, प्लस 31 गरे नि भयो भने 32सम्म जाने होइन। अब 172 डट ए 172 कहाँ लेखिरहेँ, 192मा जोड्ने हो नि त, 192 प्लस 30 गरौँ है त, 222 आयो होइन नि। अब मैले 192.32 224 आयो है, तर मैले पुऱ्याउनु पर्ने कति हो, 224 भनेको चाहिँ नेक्स्ट नेटवर्क आइडीको नेटवर्क आइडी हो भनेदेखि 200 ब्रोडकास्ट आइडी त्योभन्दा अगाडि के 223 हुन्छ है, यसरी हुन्छ है। यो चाहिँ भयो भनेदेखि अब योभन्दा माथि 172.16.100 डट कति भयो, 222 हुँदो रहेछ है। यो के भयो, ब्रोडकास्ट आइडी भयो। यो के भयो, युजेबल के भयो, होस्ट भयो है। यति चाहिँ युजेबल होस्ट, यति चाहिँ आइपीहरू मैले युज गर्न पाउँछु। यो कुनै कम्प्युटरको लागि, यो कुनै कम्प्युटरको लागि, यो डिपार्टमेन्ट 3को लागि। यसको लागि सबनेट मास्क कति भयो, सबनेट मास्क कति हुन्छ अब हेरौँ है त। 1 2 3 4 5 6 7 8वटा, 1 2 3 4 5 6 7 8वटा, 1 2 3 4 5 6 7 8, 24 भयो। अब कतिवटा मैले युज गरेँ, 5वटा मात्र होइन त, 1 2 3 4 5वटा, अनिखेरि 1 2 3टा होइन त। यो भनेको कति 255, यो त जानिहाल्नु भयो, 255 255 255.255. यो तिनवटा 1 भनेको कति हुन्छ, यो त तपाईँहरूले जानिसक्नुभयो। 128 प्लस 64 प्लस 32ले कति हुन्छ त, इक्वल टु गर्नु 224 हुँदो रहेछ। टु ए चाहिँ के हो, सबनेट मास्क भयो यसको, यो यसको नै जान्नुभयो। अब नेक्स्ट भनेको डिपार्टमेन्ट 4, जसको लागि कतिवटा आइपी चाहिन्छ डिपार्टमेन्ट 4को लागि, अब 30 भनेपछि 20वटा चाहिने छ होइन त। होइन रिक्वायरमेन्ट त्यही त गरेको थियो नि, रिक्वायरमेन्ट कहाँ गयो, ओके यहाँनिर छ नि त है, 20वटा चाहिने छ यहाँ, 20वटा है, ल ल 20वटा चाहिने छ, ल 20 चाहिन्छ। यो भनेको 2को पावर n माइनस 2 किन गर्ने नि भन्छ कि, यो भनेको 2को पावर 5, ओके 2को पावर 5 होइन माइनस 2 भनेपछि 32 माइनस 30 20 नै हो, माइनस 2 भनेको 30वटा होइन, 10वटा आइपी चाहिँ खेर जाने भयो, 10वटा भनेपछि 10 पनि 8वटा खेर जाने भयो, ब्रोडकास्ट होस्टलाई नै युज हुन्छ, ठिक छ ल। अब यसको लागि कहाँबाट सुरु गरौँ, अब हामीले यहीँबाट 172.16.100.223 त मैले लास्ट भनेको थिएँ, योभन्दा 224 चाहिँ नेक्स्ट नेटवर्क आइडी भनेको थिएँ होइन त, 224 भयो। यो चाहिँ अब तपाईँहरूको भइहाल्यो। अब मलाई कतिवटा यसलाई पनि कति 32वटै चाहियो होइन त। अब 224 प्लस, सरी 224 नै हो, ओके प्लस दुईवटा प्लस भयो है, 32 गर्छु है त, 256 224मा 32 जोड्दा 256 भयो। 256 भनेको 255, हेर्नुहोस् है त, 256 भयो। 256 हाम्रो रेन्जमा पर्छ त, कहिले पनि पर्दैन, म्याक्सिमम् 255 भनेको थिएँ नि त मैले। तर यहाँनिर के भयो, किन 32 छ त, त्योभन्दा एक अगाडि यो नेक्स्ट नेटवर्क आइडी भनेको थिएँ नि त, त्यो त हुनै सक्दैन होइन। अब 172.16.100.225 होइन, यसरी चाहिँ हुँदै हुँदै 255सम्म पुग्छ। 172.16.100.255 यो बिआइडी हुन्छ, यो चाहिँ के भयो एनआइडी हुन्छ। यो बिचका चाहिँ के हुन्छन् 172.16.100.254सम्म चाहिँ यिनीहरू के हुन्छन्, युजेबल होस्ट हुन्छन्। अब यहाँनिर चाहिँ यसको चाहिँ अब मेरो फेरि सबनेट मास्क कसरी निकाल्ने, सबनेट मास्क त आइहाल्छ होइन त, 1 2 3 4 5 6 7 8वटा 1, फेरि 1 2 3 4 5 6 7 8वटा 1, 1 2 3 4 5 6 7 8वटा 1, 1 2 होइन। बिआइडी भनेपछि कतिवटा युज गरेछ, हामीलाई बिट्स कति चाहिएको थियो, 5 बिट्स चाहिएको थियो नि त, भनेपछि 5वटा 0, 1 2 3 4 5वटा 0, 1 2 3 तिनवटा भनेपछि यो पनि 255.255.255. यो तिनवटा वान भनेको चाहिँ अहिले हामीले निकालिसक्यौँ, यो भनेको 224 हुँदो रहेछ। यो भनेको चाहिँ सबनेट मास्क हुँदो रहेछ। यसरी चाहिँ हामीले सबै चारवटै डिपार्टमेन्टको चाहिँ निकाल्न सक्दो रहेछौँ होइन। यसलाई समराइज गरेर यसरी अब our organisation यसरी बनाइदिउँ है। यसलाई चाहिँ एउटा चार्ट बनाइदिउँ न त, लास्ट फाइनल एउटा चार्ट है त, यसरी बनाइदिउँ, यसरी बनाइदिउँ है त। यसमा चाहिँ अब हाम्रो अर्गनाइजेसन लेखौँ है, अर्गनाइजेसन लेखिहाल्यौँ है। यसमा अर्गनाइजेसन लेखे पछाडि अब यसरी यो डिइपिटी डिपार्टमेन्ट 1 होइन त, चारवटा डिपार्टमेन्ट छ भनेको थियो नि त, अनि डिइपिटी डिपार्टमेन्ट 2 है, सरी डिपार्टमेन्ट 2, अब यसरी लेख्थ्यौँ, डिइपिटी डिपार्टमेन्ट 3 यसरी गरिदिउँ, यसरी चाहिँ गरिदिउँ न। डिइपिटी डिपार्टमेन्ट 4 फुल मार्क्स चाहियो नि त हामीलाई होइन। अब यहाँनिर चाहिँ ए नेटवर्क आइडी यसरी लेखौँ है, बिआर ब्रोडकास्ट आइडी यसरी लेखौँ है। अनि यसको चाहिँ अर्को युजेबल होस्ट रेन्ज लेखौँ होइन, सबनेट मास्क यसरी लेखौँ है त। अब यसरी लेखौँ, यो पुरै अर्गनाइजेसनको चाहिँ नेटवर्क आइडी पुरै अर्गनाइजेसन लेखौँ न, हामीले बनाएको छ नि त होइन, यहाँ बनाएको छ नि त, फर्स्टमा बनाएको थिएँ। ओके, ए यहाँदेखि छ नि त होइन त, ट्याक्कले बनाइदिन्छु म है। अलिकति लामै भयो भिडियो भए पनि के हुँदैन। यसको कति छ 172 होइन, 172.16.100. अब 100.0 0/24को नेटवर्क छ होइन। सबनेट मास्क भनेको 255 255.255.0 होइन। अब युजेबल होस्ट रेन्ज यहीलाई चाहिँ बाँड्यो हो नि त, होस्ट रेन्ज भनेको .16.100.0 देखिबाट कहाँसम्म 172.16.100.254सम्म हो भनेर बनाइदिएँ। नेटवर्क यसको हेरौँ त, यसको यहाँनिर तल छ है, यसको 172.16.100. अब फर्स्टको चाहिँ कति गरे हो, 100.0 हो है, स्ल्यास यसलाई चाहिँ 25 गरेको, त्यो लेख्नु जरुरी पनि छ, लेखे नि हुन्छ नलेखे नि हुन्छ है। अब तपाईँहरूको यहाँ चाहिँ स्ल्यास यसलाई चाहिँ स्ल्यास 25 गरे नि हुन्छ, यसरी गरे नि हुन्छ है। यसले नै बुझाउँछ 255.255.255.128 भनेर बुझाउँछ। ब्रोडकास्ट आइडी चाहिँ 172.16, डिपार्टमेन्ट वानको यहीँ हेरौँ न, ए डिपार्टमेन्ट वानको कहाँ छ, डिपार्टमेन्ट वानको यहाँ छ, यहीँनिर छ नि त, यहाँनिर लेख्नु 172.16.1716. Broadcast ID 100.127 होइन त। युजेबल होस्ट रेन्ज भनेको चाहिँ 172.16.100.1 देखिबाट 172.16.100. कैसम्म 126सम्म युज गर्न पाइयो। अब यसै गरिकन यसको पनि लेखौँ, सबनेट मास्क कति छ डिपार्टमेन्ट टूको, ल डिपार्टमेन्ट टूको यसै गरी लेख्दै जानुहोस् होइन। सबनेट मास्क 128, 255.255.255. डिपार्टमेन्ट टूको 128, 192 हो नि त होइन।
अब नेटवर्क आइडी चाहिँ 172.16.100. अब कति छ? 100.127, 128, 126 भनेपछि वान कतिसम्म पुगेको थियो अहिलेको लास्ट ब्रोडकास्ट आइडी 127 भने चाहिँ 128 होइन त। Broadcast ID 172.16.100.191, 172.16.100.129देखिबाट कतिसम्म? 28 भएपछि 129देखिबाट 172.16.100.190सम्म होइन त। फर डिपार्टमेन्ट थ्रीको लागि 255.255.255.100। ओ भाइ, फर डिपार्टमेन्ट थ्रीको लागि अब यहाँ क्यालकुलेट गरेको छ, यहाँ हेर्दैछु म है, म हेर्दैछु डिपार्टमेन्ट थ्रीको लागि। हेर्नुहोस् है, डिपार्टमेन्ट थ्रीको लागि यहाँ कति छ त? 224, 24 and broadcast 172.16.100. यहाँनिर तपाईँको 191सम्म आइसकेको हुनुपर्छ भनेपछि 192 होइन त। 172.16.100.223 होइन त। रेन्ज भनेको start 172.16.100.193 to 172.16.100.100 होइन 222 यतिसम्म जान्छ होइन त। यसरी भयो। अब यसमा फेरि अब तपाईँ डिपार्टमेन्ट फोरको लागि पनि अहिले हामीले बनाइसकेका छौँ, जसमा चाहिँ 172.16.100.223सम्म गएपछि 224। यो चाहिँ स्ल्यास कतिको हो नेटवर्क, अब तपाईँले गर्नु मिल्छ। यो चाहिँ कति हो? 25 भनेपछि यो 26 होइन त, यो 26, यो 27, किनकि 24, 25, 26, 27 तिनवटा बिट मात्र होइन। 224, यो पनि तिनवटा ट्वेन्टी, यो के अरे पाँचवटा बिट चलाएको थियो, त्यही भएर त 30वटा आयो होइन। यो भनेको 27 नै चलाएको थियो। सबै आइपीहरू युज भयो यसमा चाहिँ फुल। अब यहाँनिर जाउँ, अब यसमा के हुनसक्छ अर्को? ओके, अब ब्रोडकास्ट आइडी 172.16.100.255, last IP नै युज भयो। 172.16.100.225देखिबाट 172.16.100.254सम्म है। टिओ टू लेख्दै नि हुन्छ, टिओ टू टू टू, मैले टिओ टू नै लेखेँ, आनन्द भयो नि त अब होइन। अनि अब यहाँनिर चाहिँ अब यो कहाँ पुग्यो अर्को 255, यो सबनेटमा .255.255.224। यसरी चाहिँ हाम्रो कम्प्लिट हुँदो रहेछ। यसरी चाहिँ न्युमेरिकल यति चाहिँ गर्नुपर्छ है तपाईँहरूले। Thank you. केही भयो भने चाहिँ कमेन्ट गर्नु होला है त। Thank you so much.